माछालाई सबसे मनपर्ने भने चाहिँ छिचिमिरा है त। अब हामी यो सालको पहिलोचोटि टेस्ट गर्दैछौँ है त।
कस्तो थुकिसकेपछि झन् के पर्थ्यो यसको।
यो
असला माछा, ब्रह्मायणी नदीको चिसो खोलाको माछा। भोक लागे पनि केही सास आउला जस्तो गरिरहेछ यसले। अहिले चाहिँ काम अलिकति गरिरहेछ। ऐको जत्रो रहेछ, ऐको जत्रो।
यो चाहिँ स्वादको पऱ्यो है guys.
यो जलबिरेबाट आएको खोला, यो बारबिसे यतापट्टिबाट आएको खोला। यो दुई खोलीको दोभानमा बसेर अब माछा मार्न लागिरहेको छ, हेरौँ।
Good morning guys, welcome back another new day new vlog. आज चाहिँ हामी यो ठुलो खोलामा फिसिङ हन्टिङ गरेर जाँदैछौँ। माछाले धमिलो धमिलो आएको छ, हाम्रो ट्याक्कै घरै मुनि छ। र अलि बिहान बिहानै उठेर मुख पनि धुएको छैन, साथी माथि आउँदैछ। र हिजो रातभरि लाएर यहाँनिर हामी सिसा बनाएको थियौँ। यसरी कुटेर टक्क बनाएको थिएँ यो सिसा। यो सालको पहिलोचोटि छिचिमिरा हिजो उडेको थियो, अस्ति अलिअलि पानी परेर। यहाँ छिचिमिरा भन्ने चाहिँ यस्तो हुन्छ है, यसलाई चाहिँ छिचिमिरा भन्छ। तपाईँहरूकोतिर के भन्छ थाहा छैन होइन, यस्तो हुन्छ क्या छिचिमिरा है। होइन आन्टी, जान चाहिँ लाग्यो अब।
ए छिचिमिरा नि।
हजुर, यसले भन्छ टिपेको थियौँ अनि
तेलमा भुटेर खान्छ, कति मिठो हुन्छ।
यो माछोला आन्टी
ए।
घरबाट सिसा हालेर अस्ति हामीले ठाडो खोलामा खेलेको थियौँ, सानो खोलामा त्यो सानो सिसा हालेको थियो। अहिले हामी यो ठुलो सिसा हाल्नेछौँ। अब हामी यहाँबाट रेडी गरेर हामी अब जानेछौँ है त। यसलाई भन्छ सिसा है। यो भन्छ ठ्याक्क पानीमा बस्छ यस्तो खालको। यो चाहिँ यस्तो तल गर्दाखेरि नझर्ने हुनुपर्छ है त। यो स्वात्त गर्दाखेरि नझर्ने खालको हुनुपर्छ। यो चाहिँ अहिले मैले बनाइसकेँ। बल्छी हाल्ने, कुदिहाल्ने। त्यसपछि हामी हाम्रो घरै मुनि खोला छ, ठ्याक्क बल्छी हाल्यो। यति जति हुँदैन ठिक्क हुन्छ, यति राख्नुपर्ने हुन्छ है त यहाँतिरको लागि चाहिँ। सबसे बेस्ट माछालाई मनपर्ने भनेको चाहिँ मान्छेहरूलाई अब विभिन्न थरीका मासु मनपर्छ। जस्तै अब इक्जाम्पलको लागि खसीको मासु भने माछालाई सबसे मनपर्ने भनेको चाहिँ छिचिमिरा है त। अब हामी यो सालको पहिलोचोटि टेस्ट गर्दैछौँ है त। पहिला एउटा हालेर टेस्ट गर्नेछौँ हामी, त्यहाँनिर हाल्नेछौँ है त हामी हाल्छौँ।
ल त्यो पारी घरमा चाहिँ बाँदर आएर धुमधुम मचाइदिन्छ। जापानको बाँदरले उहाँ विश्वको मन जितिसक्यो, यहाँको बाँदरले हेर यहाँ दिगदार बनाइसक्यो गाइस। कहाँ आएर यहाँ बस्या होला। यो माछाको पासो अर्कै गाइस, हेर्नु। ल हामी चाहिँ उता ब्रह्मायणी खोला अलिकति धमिलो भएको कारणले गर्दाखेरि यहाँ सुनकोसी भोटेकोसी खोलामा आएको छौँ। केजिएफ रिसोर्टको ठ्याक्कै मुनिपट्टि। अब यहाँ तिनवटा बल्छी फिट गरेको छ। अब हेरौँ यो दुवामा हालेर कतिको पर्छ यो दहको माछा, तपाईँहरूलाई देखाउनेछौँ हामी। यहाँ पास बल्छीमा यहाँ आएर उठ्दैछ यहाँ। आउन नपरे फ्रेन्ड।
पखेटैसँग हाल्दै भाइ त्यो पखेटा त्यो गर्नु।
ल
कस्तो थुकिसकेपछि झन् के पर्थ्यो यसको। र हामी चाहिँ उता माछा खासै नपरे भएर यो दुई खोली दोभानमा आएको छ। यो बलेफीको यो मन्दिर भइहाल्यो। यो जलबिरीबाट आएको खोला, यो पार बेसीपट्टिबाट आएको खोला। यो दुई खोलीको दोभानमा बसेर अब माछा मार्नु लागिरहेको छ। हेरौँ अब के छ अवस्था, कतिको पर्छ या पर्दैन।
ल फाइनली हामीले एउटा मार्न सफल भयो। बिहानभरि लाएर
म त्यही भएर चिप्लेर उडाउला।
असला पानी हालेर नि त हजुर।
ल हाम्रो दोस्रो चोटि पनि हाम्रो अनुहार नपरेले पार्न सफल हुनुभएको छ।
अब सुरुवात भएपछि घाम लागेपछि आउँछ यो असला माछा है गाइस। यो चाहिँ प्योर
लोकल असला माछा, रमाइली नदीको चिसो खोलाको माछा। भोक लाएर मन लागिसक्यो, 12 बजी लागिसक्यो ल, 8 बजी आएको त।
अति नै स्वादिष्ट,
4 घन्टामा दुईटा माछा झ्याप्पै मार्न सफल भएका छौँ हामी।
अझै मार्नेछौँ। अब सुरुवात भयो है।
पखेटामा नचुसे नाका माछा। ल अर्को थर्ड
हो त है, तिनवटा निकालिसक्यो।
3वटा निकालेछ। अब चाहिँ केही यसो भोक लाए पनि केही सास आउला जस्तो गरिरहेछ यसले।
तिनवटा
अहिले चाहिँ काम अलिकति गरिरहेछ।
पुलिस। अब घाम लागेपछि माछा मर्छ के हजुर।
सुँगुरे बिहानै मरौला झैँ गरेर त सुतिरहेको मान्छेलाई एकदमसँग यसले झकझकाएर गाइस।
तिनवटा भयो, अब दुईवटा माऱ्यो भने त एक छाक पुग्छ हजुर। असला माछा एउटा ठिकै छ है, एउटा साइजको आएको छ गाइस। यसले मोबाइल चलाएर भिडियो माछा मारेर त भिडियो ननिकालेको है।
ए मैले मोबाइल चलाएर नहेरे भरमा यहाँ ऊ माछा मरिरहेछ।
अब यसो निकाल्यो भने त यहाँ फेरि यो उनेर हाल्यो भन्छन् के गाइसहरूले, फेरि उनेर हालेर
अहिले यहाँ देखाउनु पर्छ है हजुर, यहाँ 3-4वटा अहिले ट्याप्प खोलेको। यहाँनिर उहाँले चाहिँ मार्नु भएको छ।
मोबाइल मारे हजुर मोबाइल।
यो ठाउँबाट 3टा निकाल्नु भइसक्छ। अब हेरौँ कतिवटा निकाल्नु। ऐको जत्रो रहेछ,
यो चाहिँ स्वादको पऱ्यो है गाइस।
ऐको जत्रै होला यस्तो।
यस्ता यस्तै भयो भने त छाक पुग्छ है हजुर। मरिसकेको छ है माछै
त्यो अलिक पानी ऊ भयो जस्तो है भाइ, पक पक म पानी ऊ चेन्ज गरिदिउँ।
पानी। ए हजुर
हामी चाहिँ अब बिहानभरिमा यति 4वटा माछा मार्न चाहिँ सफल भएका छौँ। यसलाई चाहिँ घरमा लगेर मजासित पकाएर खानेछौँ। ल अब जान लागेको। ल आइजाऊ आइजाऊ।
सो अहिले चाहिँ हामीले माछा चारवटा मार्यो। अब हामी घर जाँदैछौँ है त। धेरै मार्न सकेन गाइस, चारवटा माऱ्यो, चारवटा। अब यसलाई च्याट्ट पकाएर खानुपर्ने हुन्छ घर लगेर।
आज है यिनीहरूले त लु एउटा त रहेछ।
ल्याएँ हजुर एउटा रे। ए आइया
त्यहाँ खनेर खनाइ
नजिकनुहोस् हजुर।
अहिले पछि गर्छु है।
लु
अनलाइनमा भइहाल्यो। माछा खान आऊ ल, फोटो देखाइदिन्छु पख।
दुइटा ठुल्ठुलो खाँदा है फेरि
ऊ
त चारवटा मारे
मर्नु नि भर्खर मरे है यो।
रे यहाँ।
असला प्योर जिउँदैछ है यो त।
त्यो पानी सफा गर्नु।